नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म सुदन गुरुङ। आज विशेष गरेर यस प्रेस मिडिया मार्फत हजुरहरूलाई सम्बोधन गर्नुको मुख्य तात्पर्य के थियो भन्दा आज हाम्रो दुईवटा सङ्गठन namely Gorkha Unemployed Trained Teachers Welfare Organisation साथै ट्रेन्ड अनएम्प्लोइड युथ वेलफेयर अर्गनाइजेसनको तत्त्वावधानमा आज हामीले हाम्रो सङ्गठनको एउटा जेनरल मिटिङ डाकेका थियौँ र यसमा हाम्रो सङ्गठनको एउटा आज सकारात्मक रूपमा एउटा सभा भएको छ, जसमा जिटिए क्षेत्रबाट विभिन्न क्षेत्रबाट डिएलएड, बिएड अनि कन्सर्न युथको जमघटमा आज यस हाम्रो सभा भयो। र सभाको मुख्य विषय नै के थियो भन्दाखेरि धेरै साल अघिदेखिको जिटिएमा जुन चाहिँ भारतको संविधान अनुसार आर्टिकल 14, आर्टिकल 16 अनुसार सम्पूर्ण एलिजिबल एजुकेटेड युथ्सहरूले इक्वल अपर्च्युनिटी पाएर यहाँनिर जबको अपर्च्युनिटी पाउनुपर्ने, तर पहाडमा तपाईँको यहाँनिर जुन शिक्षा व्यवस्था छ यहाँनिर भ्रष्टाचार भएर, परिवारवाद भएर पैसाको लेनदेनमा यहाँनिर प्रचुर रूपमा शिक्षक नियुक्तिको भ्रष्टाचार भएको छ, जुन हाम्रो यो दुवै सङ्गठन कानुनी लडाइँमा इङ्गेज छन्, यो सबैलाई सर्वदित भएको कुरा हो। र यस विषयमा माननीय कलकत्ता उच्च न्यायालयले यसमाथि 17 डिसेम्बर 2025 को दिन यस मामलाको सुनवाई गर्दै तपाईँको यो 313 जना हायर सेकेन्डरी स्कुलको अवैध बेनिफिसियरिज एज टिचर्सहरूलाई नियुक्ति खारेज गरेको यो सबैजनालाई थाहा भएकै कुरा हो। र हिजो मात्र पश्चिम बङ्गालको नवगठित सरकारको मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीले जिटिएमा भएको अवैध शिक्षक नियुक्तिमाथि पनि सीबीआईको जाँच हुनुपर्छ भनेर जुन उहाँले वक्तव्य दिनुभएको छ, हामी उहाँलाई सम्पूर्ण पहाडवासी, पहाडको युवाहरूको तर्फबाट र जति पनि शिक्षित प्रशिक्षित बेरोजगार युवाहरू छ जो आज भ्रष्टाचारको कारण यहाँनिर भिक्टिमाइज भएर बसेका छन्, उनीहरूले एउटा पहाडमा को शिक्षा क्षेत्रमा एउटा नौलो बिहानीको किरण आङमा लागेको हामीले महसुस गरेका छौँ। साथै यस विषयलाई अगाडि पहल गरेर लगिदिनु भएकोमा हामी माननीय सांसद श्री राजु विष्टजी, गोर्खा जनमुक्ति मोर्चा श्रीमान विमल गुरुङज्यू, रोशन गिरीज्यू लगायत हाम्रो विपक्षीका जो अजय एडवर्डजी हुनुहुन्छ र सम्पूर्ण सङ्घ संस्था सङ्गठन र इन्डिभिजुअल्सहरू जतिजनाले हामीलाई आजको दिनसम्म यो लामो कानुनी लडाइँमा साथ दिनुभएको छ, हामी उनीहरूलाई एकदमै धन्यवाद एवं कृतज्ञता दिन चाहन्छौँ। शिक्षक नियुक्तिको भ्रष्टाचारको मामला कहाँबाट सुरु भएको भन्दादेखि हजुरहरूलाई म सानो क्लिप देखाउन चाहन्छु।
धनराशि अनि सबैभन्दा ठुलो कुरो एसिस्टेन्ट प्राइमेरी टिचर 121 जनालाई माननीय मुख्यमन्त्रीले यसपटक नियुक्ति पत्र दिनुभएको छ। 121 जनालाई, जसमा हामी यहाँ 3 जनालाई, 4 जनालाई।
1100 रुपियाँ।
यो देख्नुभयो, यो तपाईँको 2019 सालको जनवरी 21 तारिक नेताजी जयन्ती मनाउने एउटा अफिसियल कार्यक्रममा बिहाको कार्ड बाँडेको जस्तै 121 जनालाई नियुक्ति प्रदान गरेको थियो, जसमा एकजना क्यान्डिडेट यति बेला मकाउमा काम गर्दै थियो। उसले कसरी त्यहाँनिर उसको नियुक्ति वितरण गर्यो 121मा, यो हाम्रो पूर्व मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई म यस प्रेस मिडिया मार्फत जनाउन चाहन्छु। र त्यस ताकका चेयरम्यान श्रीमान विनय तामाङज्यू अनि भाइस चेयरम्यान अनित थापाज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु। साथसाथै डिपार्टमेन्टमा रहेका डिपार्टमेन्टका जो ब्युरोक्रेट अफिसर्सहरू छ, अफिस स्टाफहरू छ, डिआई छ, इडी छ, म उनीहरूलाई पनि प्रश्न गर्न चाहन्छु। र हामी चाहन्छौँ पहाडमा यस विषयमाथि झट्टभन्दा झट्ट सीबीआई जाँच होस् र यहाँनिर जति पनि ब्युरोक्रेटहरू छ, यो डिआई भयो, इडी भयो, जति पनि पोलिटिकल रिप्रेजेन्टेटिभहरू छ र लिप्त जति पनि व्यक्तिहरू छ, हामीलाई यो थाहा भएकै कुरा हो कुन प्रकारले त्यस समयको स्कुलको हेडमास्टर, म्यानेजिङ कमिटीहरू मिलेर यसरी क्यान्डिडेट्सहरूलाई म्यानेजिङ कमिटीले अपोइन्ट गर्थ्यो। यो म्यानेजिङ कमिटी चाहिँ हो तपाईँको Sukhia Pokhari Higher Secondary School, reference number MC/SKPHS/23/17, date 23/10/2017। यो म्यानेजिङ कमिटीको प्रेसिडेन्ट त्यति बेला रहेछ president Mister Uttam Thapa, vice president Suren Chhetri, secretary Nima Gyalchhem Sherpa, joint secretary Basant Kumar Gurung जो अहिलेको वर्तमान सुखिया पोखरी हाई स्कुलको हेडमास्टर हुनुहुन्छ, र एक्जिक्युटिभ नम्बरहरू यहाँनिर रहेछ। उनीहरूले मिसेस प्रणिता पाण्डेलाई चाहिँ अपोइन्टमेन्ट लेटर दिएको रहेछ थ्रु म्यानेजिङ कमिटी, एउटा सानो रेजोल्युसन पास गरेर। तर यसको निम्ति न कुनै एडभर्टिजमेन्ट भयो, न कुनै सर्कुलर जारी गरियो, न कुनै इन्टरभ्यू भयो। वेयरएज तपाईँको 1997को School Service Commission Act form भइसकेपछि अपोइन्टिङ अथोरिटी तपाईँको कहिले पनि म्यानेजिङ कमिटी हुँदैन। यो सम्पूर्ण जति पनि अपोइन्टमेन्टको प्रक्रिया छ, टिचर्स रिक्रुटमेन्टको जति पनि प्रक्रिया छ, तपाईँको स्कुल सर्भिस कमिसनले हेर्छ, वेस्ट बेङ्गाल स्कुल सर्भिस कमिसनले। तर पहाडमा यो जुन प्रकारको भ्रष्टाचार भयो, भाइ भतिजावाद भयो, पैसाको लेनदेन भयो, खेला भयो, यहाँनिर करोडौँ करोड रुपियाँको तपाईँको लेनदेन भएको छ, जसमा हामी भन्न चाहन्छौँ सिबिआईको जाँच भएको, जाँचको अर्डर जब उच्च न्यायालयले दिएको थियो, त्यस समय त्यस्ताका राज्य सरकारले त्यसलाई डिभिजन बेन्चमा यो सिबिआईको जाँचलाई खारिज गर्नुको निम्ति डिभिजन बेन्चमा अपिल गरेका थिए भने डिभिजन बेन्चले सिङ्गल बेन्चकै अर्डरलाई पारित गर्दै सीबीआई जाँच हुनुपर्छ भनेर निर्देश दिएको थियो भने उनीहरू राज्यको तपाईँको पैसा खर्च गरेर लाखौँ लाख रुपियाँ खर्च गरेर उनीहरू सुप्रिम कोर्ट गएर त्यहाँनिर स्टे ल्याएको थियो। तथापि तपाईँलाई थाहा छ, यो जुन चाहिँ 313 जना अपोइन्टमेन्ट छ, न यिनीहरूको एडभर्टिजमेन्ट भएको थियो, न कुनै रिक्रुटमेन्ट प्रोसेस अफ अपोइन्टमेन्टै गलत थियो, होइन? त्यस समय यहाँनिर एउटा विनय तामाङको एउटा जुन इन्क्वायरी रिपोर्ट छ, उहाँले भनेको छ कि त्यस समय चाहिँ उसले चाहिँ जुन प्रकारको प्रेसर त्यो ऊमाथि क्रिएट गरेको थियो, त्यो अनुसार चाहिँ उसले जस्ट एउटा सिम्पल अर्डर इस्यु गरेर त उसले चाहिँ आफ्नो चेयरम्यानको क्यापेसिटीमा चाहिँ 313 जनालाई चाहिँ रेगुलराइज गरेको थियो। र अनरेबल मिनिस्टर इन्चार्ज त्यस्ताका पार्थ च्याटर्जीले पनि उसलाई चाहिँ एडभाइस गरेको थियो कि यसलाई चाहिँ डिक्लाइन नगर्नु भनेर। भनेपछि यो कतिको मिलीभगत छ, यो हजुरहरूले बुझ्न सक्नुहुन्छ। र अर्को कुरा यहाँनिर यो जुन चाहिँ अनरेबल हाइकोर्ट क्यालकाटाको त्यस्ताका जज जो विश्वजित बसु हुनुहुन्थ्यो, उहाँलाई तपाईँको एउटा चिठी गएको छ, होइन? यो चिठीबाट म भन्न चाहन्छु, त्यस समय यहाँनिर त्यो चिठीमा चाहिँ 313को जुन प्रकारको करप्सन भएको थियो, यो चाहिँ brain child of Vinay Tamang and Partha Chatterjee. अन्त त्यस समयको जो डिआई प्रण गोविन्द सरकार छ, उनीहरूले चाहिँ टिएमसीको लिडर जो तृणाङ्कुर भट्टाचार्य छ, प्रान्तिक चक्रवर्ती, बुबाई बोस, देवलिना दास, यिनीहरूसँग मिलेर त यो सबै पैसाको लेनदेनमा उनीहरूले चाहिँ यो नियुक्ति गरेको थियो भन्ने कुरा यहाँनिर सार्वजनिक गरेको छ यो एउटा चिठीमा, जुन चाहिँ यो अनरेबल जस्टिसलाई चाहिँ यो चिठी दिएको थियो भने यहाँनिर कुन ब्याङ्कमा पेमेन्ट गरेको थियो, कुन चाहिँ जिपे नम्बर युज गरेको थियो, यसको स्टेटमेन्टको युपिआई आइडीहरूदेखि लिएर यसको सम्पूर्ण विवरण यस चिठीमा छ, जुन चाहिँ तपाईँको हाइकोर्टको सिल्ड एन्भेलोपमा यो राखिएको छ भने उनीहरूले सिधै भनेको छ कि the money generated from GTA teacher scam was used for running illegal racket of gambling, lottery and satta bazaar in North Bengal भनेको छ। आज यो मात्रै होइन, तपाईँको जुन चाहिँ 2018-19मा धेरैजना क्यान्डिडेट्सहरूलाई चाहिँ स्पेसल एजुकेटरको रूपमा चाहिँ मिड डे मिल स्कुलहरूमा त around 850 peoples were appointed on ad hoc and casual basis without any recruitment process भनेर भनिएको छ। In July 2021, few more people were appointed directly from Vikas Bhavan भनेर यहाँनिर भनिएको छ भने आज धेरैवटा कुरा हामीले यो जुन चाहिँ कुराहरू भन्दैछ एकदमै सानो टिप अफ एन आइसबर्ग मात्रै हो। हामी चाहन्छौँ यहाँनिर जुन प्रकारले कलकत्तामा 26,000को नियुक्ति खारेज पश्चात सिबिआईले इडीले जाँच गर्यो, यही प्रकारको जुन प्रकारको तदन्त छ, यो इन्क्वायरी छ, यहाँनिर जिटिएमा पनि झट्टभन्दा झट्ट लागू हुनुपर्छ। र यस विषयमा हजुरहरूलाई थाहा भएकै कुरा हो कि यस विषयलाई लिएर विधानगर पुलिस स्टेसनमा पनि एफआइआर भएको छ, जसमा 7 पर्सन्स एन्ड अदर्स, जसमा पार्थ च्याटर्जी, विनय तामाङ, तृणाङ्कुर भट्टाचार्य, बुबई बोस, देवलिना दास एन्ड अदर्स है गरेर चाहिँ यो तपाईँको एफआइआर भएको छ। यसको आधारमा चाहिँ तपाईँको इन्भेस्टिगेसन स्टेटको थ्रुबाट र सिबिआईको थ्रुबाट भइसकेको छ। र हाम्रो माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीजीले भन्नुभएको छ कि जुन चाहिँ त्यस्ताका राज्य सरकारले सुप्रिम कोर्टमा गएर त्यो सीबीआई इन्क्वायरीमाथि स्टे ल्याएको थियो, त्यसलाई चाहिँ हामीले फेरि परिचालना गर्ने हामीले सिएससँग निर्देश दिएका छौँ भनेर भन्नुभयो। हामी एकदमै खुसी छौँ। र 313 जनाको जति पनि लाभार्थीहरू छ होइन, र 439 छ। हामी उनीहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूबाट जस जसले पैसा लुटेको छ, जस जसले तपाईँहरूलाई यो फर्जी नियुक्ति पत्र दिएर तपाईँहरूको भविष्य भड्कालोमा हालेको छ, ती नेताहरूको नाम तपाईँहरूले सार्वजनिक गरिदिनुहोस्। तपाईँले जस जसलाई पैसाहरू पेमेन्ट गर्नुभएको छ, तपाईँले त्यो मान्छेहरूको नाम उजागर गरिदिनुहोस्, ताकि तिनीहरू पनि कानुनको दायराभित्र आएर यसको इन्भेस्टिगेसन चाहिँ सठिक रूपले होस्। जुन प्रकारले यहाँनिर रिजनल स्कुल सर्भिस कमिसन छैन भनेर यहाँनिर आँखामा धुलो हालेर यहाँनिर डङ्काडङ युवाहरूलाई भोलिन्टियर टिचरको थ्रुबाट रेगुलराइज गर्छु भन्दै पैसा उठाउने यो जुन खेला चलिरहेको थियो होइन, हामी भन्न चाहन्छौँ जो दार्जिलिङको बिजिपिएमको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँ खुद तपाईँको रिजनल स्कुल सर्भिस कमिसनको चाहिँ चेयरम्यान हुनुहुन्थ्यो। तर यत्रो घटनाक्रम हुँदा हुँदै उहाँ किन चुप लागेर बस्नुभयो होइन? किन उहाँले त मुखमा ताला लगाएर लाग्नुभयो? एक्चुअली ऊ त एउटा रेस्पोन्सिबल पर्सन हो कि यहाँनिर हिल रिजन अहिले लागिरहेको छ भने तिमीहरूले यस्तो प्रकारको अनैतिक कार्य गर्नु सक्दैनौ भन्ने एउटा राम्रो मार्गदर्शन गर्नु सक्थ्यो उहाँले, एउटा एजुकेटेड मान्छे भएर। तर दुःखको कुरा आजको दिनमा यहाँनिर बुद्धिजीवीहरू बुद्धि बेचेर जीविका पालन गर्नेहरू छन् र यसरी भ्रष्टाचार आफ्नै आँखामा हुँदा, आफ्नै अगाडिबाट हुँदा पनि यिनीहरू चुप लागेर बस्छन् भने अहिलेको वर्तमान जो श्रीमान अनित थापाज्यू हुनुहुन्छ, उहाँले 313 र 59 जनाको अपोइन्टमेन्ट र बादमा भएको जुन चाहिँ कोर्ट अर्डर भएकोबाट भएको जति पनि अपोइन्टमेन्ट छ, उहाँले जिटिएको सेक्रेटेरिएट बिल्डिङ लालकोठीमा खुल्ला रूपमा नियुक्ति पत्र वितरण भएको यो भिडियोहरू सार्वजनिक छ, फोटोहरू सार्वजनिक छ भने अनित थापाले 8 फेब्रुअरी 2023मा एउटा करस्पोन्डेन्स लेटर टु मिस ममता ब्यानर्जीलाई लेख्नु भएको थियो, जसमा यो करस्पोन्डेन्समा चाहिँ major issue of Gorkhaland Territorial Administration भनेर 31वटा बुँदा छ। बुँदा मध्ये उहाँले 10 नम्बर बुँदामा लेख्नु भएको छ, regularization of volunteer teachers of junior high school, higher secondary school भनेर उहाँले यो चिठी लेख्नु भएको छ। र यसले पनि एउटा प्रमाण गर्छ कि त्यस्ताका मुख्यमन्त्री मिस ममता ब्यानर्जी र जिटिए चिफको चाहिँ यो भोलिन्टियरहरूलाई जुन अनैतिक पाराले अवैध तरिकाले नियुक्ति गर्ने प्रक्रिया थियो, यिनीहरू चाहिँ दुईजनामा चाहिँ साँठगाँठ छ भनेर र यो माथि पनि जाँच हुनुपर्छ भनेर हामी यस प्रेस मिडिया मार्फत जनाउन चाहन्छौँ। र हाम्रो जुन चाहिँ अब यो मामला छ होइन, सबैजनाले भन्नुहुन्छ कि यो मामला हामीले नियुक्ति खारिज गर्नु मात्रै गरेको भन्ने प्रकारको नेरेटिभहरू धेरैजनाले बनाएका छन्। तर हाम्रो यस मामलामा हामीले भनेको छौँ, यहाँनिर फ्री एन्ड फेयर ट्रान्सपरेन्ट रूपमा चाहिँ यहाँनिर रिजनल स्कुल सर्भिस कमिसन हुनुपर्छ भनेर हामीले डिमान्ड गरेको छौँ। यहाँनिरको जति पनि एलिजिबल युथ्सहरू छ, जतिजनाले डिएलएड र बिएड ट्रेनिङ गरेका छन् जिटिए क्षेत्रभित्र, उनीहरूले फर्स्ट प्रायोरिटीमा उनीहरूले चाहिँ यहाँनिर जुन इक्वल अपर्च्युनिटी छ उनीहरूले पाएको हुनुपर्छ, रिजनल स्कुल सर्भिस कमिसन लागू हुनुपर्छ, रिजनल टेट हुनुपर्छ। यहाँनिर जुन प्रकारले appointment process of assistant teachers in GTA through appointing volunteer teachers through opaque selection way, जुन चाहिँ आर्टिकल 14 र 16 को प्रिन्सिपलको लाइनमा छैन होइन, र जुन प्रकारले यहाँनिर भोलिन्टियर टिचरको नाममा चाहिँ रेगुलराइजेसनको यहाँ कन्सिडर गरेर जुन प्रकारले नियुक्ति प्रदान गरिँदैछ, यो चाहिँ झट्टभन्दा झट्ट रोकिनुपर्छ र यो माथि जाँच हुनुपर्छ भनेर हाम्रो यो कोर्टको यो सानो यो संक्षिप्तमा रहेको छ। भने हामी अब चाहन्छौँ यहाँनिर यो जति पनि यो कुप्रथा छ, यो volunteer teacher party based system गरेर पैसा तिराएर यो म्यानेजिङ कमिटी र हेडमास्टरलाई 50,000 1 लाख रुपियाँ तिराउँदै भोलिन्टियर टिचरमा नाम हाल्दै यहाँनिर कोर्टको अर्डर निकाल्दै होइन गर्ने यो कुप्रथा छ, यो कुप्रक्रियाहरू चाहिँ झट्टभन्दा झट्ट खारेज हुनुपर्छ भनेर हामीले यसको अर्जी हामीले वर्तमान एमएलएहरूलाई चढाइरहेका छौँ, एमपीलाई चढाइरहेका छौँ। हामी सम्पूर्ण जति पनि यहाँनिर कन्सर्न अथोरिटीहरू छ हामीले बुझाइरहेका छौँ। हामीले केही दिन अगाडि मात्रै लालकोठी र लुइस जुब्ली एक्जिक्युटिभ डाइरेक्टरलाई भेटेर यस विषयमा हामीले एकदमै कडा प्रकारमा हामीले यसको उनीहरूसँग बातचित गरेका छौँ भने अझै पनि हामी भन्न चाहन्छौँ झट्टभन्दा झट्ट यो जुन चाहिँ रिजनल स्कुल सर्भिस कमिसनलाई चाहिँ तपाईँहरूले डिफङ्क्ट गरेर राखेको छ, यो झट्टभन्दा झट्ट लागू हुनुपर्छ र यो इलिगल प्रक्रिया जति छ सबै बन्द हुनुपर्छ र यहाँको योग्य जति पनि उम्मेदवारहरू छ, डिएलएड र बिएड गरेर बसेका योग्य उम्मेदवारहरू छ, उनीहरूले चाहिँ मौका पाउनुपर्छ। धन्यवाद।
भाइ, जुन चाहिँ भाइले अहिलेसम्म जति पनि पेस 2019देखि यता टिचर अपोइन्टको मात्रै कुरा गर्नुहुन्छ, त्योभन्दा अगाडि पनि यस्तै प्रकारले टिचर अपोइन्ट भयो, उनीहरूको माथि चाहिँ किन भाइले?
त्योभन्दा अगाडि जुन चाहिँ 439 छ, 439को पनि तपाईँको 313 सँगसँगै केस चलिरहेको छ र सँगसँगै तपाईँको 121 र 59 जनाको पनि यही मामलासँगै रहिरहेको छ। र तपाईँले अगाडिको कुरा गर्नुहुन्छ भने यहाँ एउटा क्यान्डिडेट छ योजना राई भन्ने, 439को क्यान्डिडेट हो, जसले चाहिँ सिक्किमबाट एलएलबी गरिरहेका थिए। यो 313 भन्दा अगाडिको, जुन चाहिँ अगाडिको सोध्नुहुँदैछ, उहाँले चाहिँ बिए एलएलबी चाहिँ तपाईँको सिक्किमबाट गरिरहनु भएको थियो यो दलपचन्द हाई स्कुलमा। तर उहाँलाई चाहिँ यसरी नै पोलिटिकल ब्याकिङ गरेर चाहिँ भोलिन्टियरमा नाम हालेर 439मा नियुक्ति पाएको छ।
कुन सालमा?
यो तपाईँको 2017, यो 2019 भन्दा अगाडि, 313 भन्दा अगाडि यो पनि मामला चलिरहेको छ अहिले।
त्योभन्दा अगाडि पनि 2009तिर पनि भनिहाल्नु।
हजुर, अब त्यो चाहिँ तपाईँको कोर्टमा चलिरहेको छ कुरा।
13मा भयो, 14मा भयो,
अब यो कहाँसम्म जान्छ, कहाँसम्म ठुक्किन्छ, हामी त्यहीसम्म काम गर्छौँ।
जब यो बङ्गालको मुख्यमन्त्रीले त भनिहाल्नु भयो अघि पनि, तपाईँहरू चाहिँ यो 19देखि नै चाहनुहुन्छ, सुरुदेखि नै
हजुर, होइन, उनीहरूले त्यो उनीहरूको पार्ट अफ इन्भेस्टिगेसन हो, उनीहरूको समय सीमा र दायरा कतिको रहन्छ त्यो हामी त्योमाथि टिप्पणी गर्न सक्दैन।
तपाईँहरूलाई उहाँहरूले जे गर्छ त्यसमै
हजुर, त्यो होइन के होइन, उनीहरूको पार्ट हो त्यो। उनीहरूले इन्भेस्टिगेसन गरेर रिपोर्ट जुन चाहिँ कोर्टमा आउँछ, कोर्टको थ्रुबाट हामीले लड्ने हो त्यो विषयमा चाहिँ। हजुर,
हामी यो सालदेखि गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको छैन।
होइन, हजुर, एक्ज्याक्ट चाहिँ के हो भन्दाखेरि हामी जुन टाइममा भिक्टिमाइज भयो, हाम्रो सङ्गठन फर्म भएको तपाईँको यो 2017मा, त्यहाँबाट पछाडि हामीले जति पनि हेऱ्यौँ होइन, हाम्रो समय सीमा, हाम्रो समयकाल अनुसार जहाँनिर नियुक्ति भएर हामीलाई भिक्टिमाइज गरायो होइन, अवैध नियुक्ति भएर हामीले त्यो समयकालमा चाहिँ हामीले केस गरेका छौँ र त्यही अनुसारै तपाईँको 2017को 439 चाहिँ त्यसमा चाहिँ तानिएको हो र यो 439को एफिडेभिट बुझाउने पनि जिटिए नै हो।
2017मा त कस्तो भयो?
2017मा त्यति बेला तपाईँको सायद यो आन्दोलनको सीमा अगाडि पछाडि केही थियो, सायद त्यो केही थियो होला, त्यो चाहिँ मलाई थाहा भएन।
17मा त आन्दोलन भइरहेको थियो।
आन्दोलन सुरु भइरहेको थियो, आन्दोलन बिचमा चाहिँ तपाईँको
एउटा कुरा नि भाइ, यो तपाईँले पनि एप्लाई त गर्नै भएको हो, यदि तपाईँले नै काम पाउनु भएको भए चाहिँ यस्तो सब यो सब चिज हुन्थ्यो होला।
कुन चाहिँमा चाहिँ
तपाईँले एप्लाई त गर्नुभएको नि त,
भिक्टिमाइज
होइन, हामीलाई त एप्लाई गर्ने मौकै दिएको छैन, यहाँ कुनै एप्लाई गर्ने एडभर्टिजमेन्टै छैन, नोटिफिकेसनै छैन नि। एउटा जिटिए टेट भएको थियो, त्यसको रिजल्टै आउट गर्न सकेको छैन।
त्यो जुडिसियल म्याटर भयो नि त।
अनि तपाईँले एप्लाई नै गर्नु भएन।
एप्लाई उनीहरूले नोटिफिकेसनै आउट गरेन। हाम्रो डिमान्डै त्यही हो, नोटिफिकेसन गर गर भनेर। उनीहरूले जिटिए टेट गरे, त्यो पनि तपाईँको केही पनि भएन होइन। त्यो पनि उनीहरूले जुन चाहिँ गाइडलाइन्स छ एनसिटी नर्म्स अनुसार कन्डक्टिङ फर टेट भनेर, त्यो गाइडलाइन्स पनि फलो भएन। त्यो अहिले विचाराधीन मामलामा छ, कोर्टमा छ। हामीलाई लाग्छ त्यो पनि खारेज भएर अब फ्रेस केही एउटा नोटिफिकेसन आउँछ भनेर हामी त्यही पर्खेका छौँ।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.